नमस्कार, नेपाली लोककथा युट्युब च्यानलमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि मैले हजुरहरूको माझमा एउटा नयाँ लोककथा लिएर आएकी छु। आशा छ यो कथा अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ। अब लागौँ है त आजको कथातर्फ। आजको कथाको शीर्षक रहेको छ जोडी ढुकुरको प्रेम कथा। नेपाली समाजमा जोडी ढुकुरलाई प्रेमको प्रतीकको रूपमा लिने गरिन्छ। जोडी ढुकुरलाई किन प्रेमको प्रतीकको रूपमा लिन थालेको हो, त्यसको पछाडि एउटा सुन्दर किंवदन्ती कथा रहेको पाइन्छ। आज म तपाईहरूलाई त्यही सुन्दर किंवदन्ती सुनाउन गइरहेको छु। एका देशमा एउटा घना जङ्गलको एउटा ठुलो रुखमा एक जोडी ढुकुर गुट लगाएर बस्ने गर्थे। दुवैजना निकै प्रेमिलो थिए। दुवैजनाले एकले अर्कालाई ज्यादै माया गर्थे। यस्तो लाग्थ्यो उनीहरूको जिन्दगी एक अर्का बिना कहिले पनि सम्भव छैन। ती दुई ढुकुरमध्ये भाले ढुकुर चाहिँ अलि शङ्कालु स्वभावको थियो। एक दिन भाले ढुकुरले पोथी ढुकुरलाई भन्यो, तिमी मलाई एक्लै छोडेर कुनै दिन उडेर त जान्नौ नि? पोथी ढुकुरले एकदमै भावविह्वल भएर भनिन्, म कतै जान खोजे तिमी मलाई समाउनु नि है। भाले ढुकुरले थप्दै भन्यो, यदि तिमी कतै टाढा जान खोज्यौ भने तिमीलाई मैले समाउन त सकुला, तर तिमीलाई पाउन भने मैले सक्ने छैन। भाले ढुकुरको कुरा सुनेर पोथी ढुकुरको आँखाभरि आँसु भयो। उसको मुहार निकै मलिन भयो। ऊ निकै भावविह्वल भई। त्यसपछि उसले भाले ढुकुरलाई कहिले कतै छोडेर जान नसक्ने बन्छु भन्ने सोचेर आफ्ना दुवै पखेटा चटक्कै काटिदिई अनि भनी, अब म तिमीलाई छोडेर कहिले कतै पनि जाने छैन। त्यसपछिका दिनहरूमा आफ्नो पखेटा काटिएको भएर पोथी ढुकुर उडेर कतै जान नसक्ने भइन् अनि त्यही गुट वरिपरि रुखमा यताउता गरिरहन्थिन्। भाले ढुकुर बिहान आहाराको लागि टाढा जान्थ्यो। आहारा खोजिसकेपछि आफ्नी प्रेमिका अर्थात् पोथी ढुकुरलाई आहारा खुवाउनुको लागि फेरि ऊ गुटमा आउँथ्यो। दुईजना सँगै मिलेर आहारा खान्थे। निकै प्रेमिलो तरिकाले उनीहरूको दिन अगाडि बढिरहेका थिए। चैत वैशाखको समय थियो। एक दिन अकस्मात आकाश कालो निलो भयो। निकै ठुलो हावाहुरीसहितको पानी पर्ला जस्तो आकाश गड्याङ गुडुङ गर्न थाल्यो। निकै ठुलो हावाहुरी चल्ला जस्तो भयो। यस्तो अवस्था देखेर भाले ढुकुर हडबडाउँदै सुरक्षित ठाउँतिर जान खोज्थ्यो, तर उसकी प्रेमिका पोथी ढुकुर उड्नलाई उसँग पखेटा थिएन। ऊ त्यहाँबाट उडेर कतै जान सक्ने अवस्थामा थिएन। त्यो देखेर पोथी ढुकुरले भने, प्रिय, मेरो पखेटा छैन, म उड्न सक्दिन। तिमी उड्न सक्छौ, तिमीसँग पखेटा छ। तिमी कतै टाढा सुरक्षित ठाउँमा जाऊ र सुरक्षित तरिकाले बस, म यहीँ बस्छु। भाले ढुकुर एकछिन निकै अल्मलियो। आफूले त्यति धेरै माया गरेकी प्रेमिकालाई छोडेर कता जाने, नजाऊ, आफ्नो पनि ज्यान जोखिममा हुने भयो। आफूले त्यति माया गरेको प्रेमिकालाई छोडेर कसरी जाने, एकदमै धेरै अलमलमा पर्यो। तर अन्तत सबैभन्दा बढी माया आफ्नै ज्यानको माया लाग्ने भएपछि अन्तिममा उसले आफ्नो ज्यान बचाउने निर्णय गर्यो र पोथी ढुकुरतिर फर्केर भन्यो, तिमी आफ्नो ख्याल राख्नु। यति भनी ऊ भुरुरु उडेर कतै सुरक्षित ठाउँतिर गयो। एकैछिनमा बेजोडले हावा चल्न लाग्यो। आकाशमा गड्याङ गडुङ गर्न थाल्यो, चट्याङ पर्न थाल्यो, असिना पर्न थाल्यो। निकै लामो समयसम्म जोडले हावाहुरी चल्यो। जङ्गलका सबै रुखहरू कुनै भाँचिए, कुनै मर्किए, कुनै पल्टिए। जोडी ढुकुरको गुट पनि हुरीले सबै तहस नहस बनाइदियो, भुइँमा झारिदियो।
हावाहुरी साम्य भएपछि भाले ढुकुर आफ्नो पुरानो ठाउँमा आफ्नी प्रेमिका र आफ्नो गुटलाई खोज्दै खोज्दै फर्केर आयो। तर उसले आफ्नो प्रेमिका अर्थात् पोथी ढुकुरलाई कतै पनि देखेन। उसले चारैतिर नजर दुदायो, जङ्गलतिर खोज्यो, वरिपरिका रुखमा खोज्यो, तर कतै पनि उसले पोथी ढुकुरलाई भेटाउन सकेन। खोज्दै खोज्दै जाँदा रुखको फेदमा उसले यस्तो अवस्थामा देख्यो कि उसले संसारमा सबैभन्दा बढी माया गर्ने प्रेमिका मरेर लडिरहेकी थिए। ऊ निकै भावविह्वल भयो। पोथी ढुकुरको नजिकै गयो। आफूले पोथी ढुकुरलाई छोडेर गएकोमा निकै पश्चाताप लाग्यो। यसो यताउता हेऱ्यो, पोथी ढुकुरले नजिकैको रुखको हाँगामा केही कुरा लेखेर छोडेर गएकी रहेछ। प्रिय, मलाई समस्या परेको बेलामा मलाई छोडेर जाने, आखिर म तिम्रो को नै हुँ र? मैले रुँदै रुँदै मेरो आँसुको धाराले यो पत्र लेखेकी छु। के तिमीलाई मेरो माया लागेन? अनि मेरो तिमीप्रतिको माया के तिमीले कहिले महसुस गरेनौ? मलाई त लागेको थियो केही समयमा मेरो प्रेमी आएर मलाई आँसु पुछिदिन्छन्। मैले तिम्रो प्रतीक्षा धेरै बेर गरेको थिएँ, तर तिमी मलाई सदाको लागि छोडेर गएछौ। आखिरी तिम्रो मनमा म प्रतिको माया थियो भने त मलाई यस्तो हावाहुरी बतास चट्याङ लाग्दा पनि मलाई बचाएर राख्नुपर्ने ठाउँमा उल्टै मलाई चटक्क छोडेर उडिगयौ। साँचो माया भइदिएको भए जस्तो सुकै हावाहुरी चट्याङ आए तापनि मलाई छोडेर जाने थिएनौ। हावाहुरीले उडाए पनि चट्याङले हाने पनि हामी सँगै बाँच्ने सँगै मर्ने हो। जस्तो सुकै समस्या आए पनि म छोडेर जाँदैन भन्नु त कहाँ हो कहाँ, उल्टै मलाई आफ्नो ख्याल राख भनेर मेरो भन्दा बढ्ता तिम्रो ज्यानको माया लागेर आफ्नो ज्यान बचाउन गयौ, आफ्नो प्रेमिकाको ज्यान बचाउन सकेनौ। यदि तिमीले एकैपटक भए पनि म तिमीलाई छोडेर जान सक्दिन भनेर भनिदिएको भए यसरी हावाहुरीले मलाई मार्नुभन्दा अगाडि नै म आफै मर्ने थिएन होला। यसरी नै यो कथा यही अन्त्य भएको छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा सबैको सामु जाला। आजको कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरेर नजिकै रहेको सब्सक्राइब बटन पनि थिच्न नबिर्सनुहोला। आगामी दिनमा अर्को नयाँ कथा लिएर आउने नै छु। हस्त नमस्ते।